नमस्कार, म विनोद ढुङ्गेल। साउनदेखि लागू हुने गरी बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले 21 खर्ब 12 अर्ब रुपैयाँको विशाल बजेट सार्वजनिक गरेको छ। पूर्वाधारको ठुलो छलाङ र कर प्रणालीमा व्यापक हेरफेर गर्ने दाबी गरिएको यो बजेट तपाईँ हाम्रो खल्ती र देशको भविष्यसँग सिधै जोडिएको छ। तर प्रश्न के पनि छ भने ऋणको भारीले थिचिएको अर्थतन्त्रमा यति ठुलो रकम कहाँबाट आउँछ? के यो बजेटले आम नेपालीको दैनिक जीवन बदल्छ कि खालि कागजी आश्वासनमै यो सीमित हुन्छ? आज हामी यसको भित्री तथ्य खोतल्नेछौँ। कुनै अर्थशास्त्रीले जसरी उनीहरूले मात्रै बुझ्ने अर्थतन्त्रका अर्थशास्त्रका भारी भरकम शब्दावलीको प्रयोग गरेर होइन, आम नागरिकको भाषामा बजेटमाथि नजर राख्नेछौँ, नागरिकको कोणबाट। भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनुहोला। नयाँ आर्थिक वर्षका लागि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गर्नुभएको यो बजेट आकारका हिसाबले निकै महत्त्वाकांक्षी छ। बालेन सरकारले यसपटक तीनवटा मुख्य खम्बालाई प्राथमिकतामा राखेको छ: पूर्वाधार विकासको विस्तार, संरचनागत सुधार र कर प्रणालीको ओभरहलिङ अर्थात् पुनःसंरचना। एउटा नागरिकको नजरबाट हेर्दा भत्किएका सडक, अधुरा सुरुङ मार्ग र अरू विभिन्न पूर्वाधार आयोजनाहरू र सुस्त राष्ट्रिय गौरवका आयोजनाहरूलाई गति दिनु एकदमै स्वागतयोग्य कदम हो। तर विगतका सरकारहरूले पनि प्राथमिकतामा यस्तै यस्तै कुरा तोक्थे। नयाँ प्रशासनको हुटुटी र काम गर्ने शैली फरक देखिए पनि धरातलीय यथार्थ खासै परिवर्तन भएको छैन। बजेट निर्माण गर्नु एउटा कुरा हो, तर त्यसका लागि पैसा जुटाउनु अर्कै कुरा हो। हाल नेपालको अर्थतन्त्र गम्भीर स्रोत सङ्कुचनको सामनामा छ। आन्तरिक राजस्वले साधारण खर्च अर्थात् सरकार चलाउने दैनिक खर्च समेत धान्नका लागि धौधौ परिरहेको अवस्थामा 21 खर्बको लक्ष्य पछ्याउनु आफैमा चुनौतीपूर्ण छ। दिगोपन अर्थात् ऋणको दिगोपन, डेब्ट सस्टेनेबिलिटीमाथि अर्थशास्त्रीहरूले गम्भीर प्रश्न उठाएका छन्। बजेटको ठुलो हिस्सा वैदेशिक ऋण र आन्तरिक ऋणमा निर्भर छ। जब सरकारले बजारबाट धेरै आन्तरिक ऋण उठाउँछ तब निजी क्षेत्रले लगानीका लागि पुँजी पाउँदैन। नतिजास्वरूप बजारमा तरलता अर्थात् नगद रकमको अभाव हुन थाल्छ र आर्थिक गतिविधि सुस्त बन्छ। हामीले बुझ्नुपर्छ, आज लिएको ऋण भोलि हाम्रै सन्ततिले कर मार्फत तिर्नुपर्ने हुन्छ। यो सन्दर्भमा पैसा उठ्दैन कि, नभएको पैसाको बजेट बनाइयो कि, अर्थात् हाम्रो क्षमताभन्दा बढीको बजेट बनाइयो कि भन्ने प्रश्न उठेको छ। यस्तो प्रश्न पहिला पनि उठेको थियो। डाक्टर बाबुराम भट्टराईले अर्थमन्त्री भएर जति बेला बजेट सार्वजनिक गर्नुभयो त्यति बेला पनि यस्तै खालका प्रश्न उठेका थिए, तर उहाँले सफलतापूर्वक आफ्नो लक्ष्य हासिल गर्नुभयो। त्यो हिसाबले हेर्दा आफूले नसक्दा अरू कसैले पनि सक्दैन भनेर प्रतिक्रिया दिनु पनि त्यति स्वाभाविक भने हुँदैन। तर नेपालको इतिहासकै सबैभन्दा ठुलो 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको यो बजेट सार्वजनिक भए लगत्तै प्रमुख राजनीतिक दल र तिनका वरिष्ठ नेता र विज्ञहरूबाट तीव्र, मिश्रित र नीतिगत किसिमका प्रतिक्रियाहरू आएका छन्। यो बजेट सार्वजनिक हुनासाथ राजनीतिक वृत्त तीव्र प्रतिक्रियामा छ। पूर्व प्रधानमन्त्री तथा आर्थिक मामिलाका जानकार समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले टिप्पणी गर्दै भन्नुभएको छ कि बजेट परम्परागत ढाँचाबाट बाहिर निस्कन सकेको छैन। संरचनागत रूपान्तरण र उत्पादनशील क्षेत्रमा क्रान्तिकारी फड्को मार्ने ठोस खाका यसमा नदेखिएको र लोकप्रिय नारामा बढी केन्द्रित भएको उहाँको तर्क छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता सुरेन्द्र पाण्डेले बजेटको स्रोत र कार्यान्वयन पक्षमाथि ठूलो संशय व्यक्त गर्नुभएको छ। पाण्डेका अनुसार वर्तमान आर्थिक मन्दी र सङ्कुचित राजस्वका बीच 21 खर्बको बजेट ल्याउनु भनेको हावामा महल ठड्याउनु जस्तै हो। यसले बजारमा महँगी बढाउने र आन्तरिक ऋणको चापले उत्पादनशील क्षेत्रलाई नै धराशायी बनाउने उहाँले चेतावनी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बजेटले दीर्घकालीन रूपमा संरचनागत रूपमा गर्न खोजेका कुराहरू स्वागतयोग्य भए पनि अन्डर प्रिभिलेज्ड र पुअर पिपुलको लागि, गरिब जनताको लागि केही पनि यसले प्रभाव पार्न नसक्ने, सकारात्मक प्रभाव पार्न नसक्ने प्रतिक्रिया दिनुभएको छ। र यो बजेट कार्यान्वयन हुन नसक्ने पपुलिस्ट छ वा सस्तो लोकप्रियतावादी बजेट छ भनेर पनि राजनीतिक दलहरूले प्रतिक्रिया दिएका छन्। पूर्व अर्थमन्त्री तथा माओवादी नेता, अब अहिले त माओवादी भन्न मिलेन, नेकपाका नेता वर्षमान पुनले बजेटलाई अप्राकृतिक रूपमा ठुलो भन्नुभएको छ। योजना आयोगले तय गरेको सिलिङभन्दा करिब 1.5 खर्ब बढाएर बजेट ल्याइएको भनेर उहाँले भन्नुभएको छ कि यो बजेट केवल मध्यम वर्गलाई खुसी पार्न ल्याइएको हो, यसले गरिब र सीमान्तकृत समुदायलाई पूर्ण रूपमा उपेक्षा गरेको छ। यो प्रतिक्रिया नेपाली कङ्ग्रेसका सभापति गगन थापासँग पनि मिल्छ। हालाकि कर्मचारीको तलब वृद्धि र विगतका केही राम्रा कार्यक्रम जस्तै एक प्रदेश एक उत्पादनलाई निरन्तरता दिनु भने सकारात्मक भएको वर्षमान पुनको पनि ठम्याइ छ। तर सरकारमा रहेका मन्त्री र नेताहरूले भने स्वाभाविक रूपमा यसको दह्रो बचाउ गरेका छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको प्रतिक्रिया छ कि यो बजेट नेपाललाई 21औं शताब्दीको अनुकूल बनाउन र रूपान्तरणका लागि ल्याइएको व्यावहारिक योजना हो भन्नुभएको छ। 15वटा मुख्य प्रसारण लाइन एकै वर्षमा सक्ने लक्ष्य यसकै उदाहरण हो। उहाँ ऊर्जा मन्त्री पनि भएको हिसाबले उहाँले दाबी गर्नुभएको छ आफ्नो मन्त्रालयसँग सम्बन्धित क्षेत्रको विषयलाई उदाहरण दिएर। देशको मेरुदण्ड मानिने निजी क्षेत्रले यो बजेटलाई मिश्रित रूपमा लिएको छ। उद्योगी र व्यवसायीहरूले कर प्रणालीको ओभरहलिङ अर्थात् पुनर्संरचनालाई लिएर चासो र चिन्ता पनि व्यक्त गरेका छन्। करको दायरा बढाउने नाममा इमान्दार व्यवसायलाई मर्का पर्न नहुने उनीहरूको माग छ। तर पूर्वाधार विस्तारमा गरिएको ठूलो लगानीको घोषणाले भने निजी क्षेत्रमा केही आशा जगाएको छ। अर्कोतर्फ यो बजेटबाट सबैभन्दा खुसी वर्ग सरकारी कर्मचारी र निश्चित वेतनभोगीहरू देखिएका छन्। सरकारले राष्ट्रसेवक कर्मचारीहरूको तलब वृद्धि गरेको छ र यसका साथै आयकरको ट्याक्स स्ल्याब अर्थात् करको सीमालाई फराकिलो बनाइदिएको छ, जसको सिधा अर्थ हुन्छ अब मध्यमवर्गीय कर्मचारीले आफ्नो कमाइमा पहिलेको तुलनामा कम कर तिरे पुग्छ र उनीहरूको हातमा बढी पैसा पर्छ। जागिरे वर्गका लागि यो पक्कै पनि राहतको विषय हो। अब कुरा गरौँ नेपालको अर्थतन्त्रलाई आइसियुमा जानबाट जोगाउने सबैभन्दा ठुलो अस्त्र रेमिट्यान्सको। सरकारले 21 खर्ब 12 अर्बको बजेट त ल्यायो, तर यो विशाल अङ्कको जग के हो, कहाँ उभिएको छ? एउटा प्रष्ट उत्तर के छ भने अरबको खाडी र मलेसियाका उकुसमुकुस गर्मीमा पसिना बगाउने नेपाली युवाले पठाएको रेमिट्यान्स यसको एउटा महत्त्वपूर्ण जग हो। परनिर्भरतालाई नै गौरव मानियो, विपक्षी दलहरू त्यसो भन्दैछन्। अर्थशास्त्रीहरूले पनि सरकारको राजस्व अनुमानमाथि ठुलो प्रश्न उठाएका छन्। बजेटले आयात बढाएर राजस्व उठाउने पुरानै नीतिलाई प्रश्रय दियो। नेपाली युवाले विदेशबाट रेमिट्यान्स पठाउने, त्यही पैसाले नेपालमा विदेशी सामान आयात हुने र सरकारले भन्सारमा कर उठाएर बजेटको स्रोत जुटाउने, यो चक्रव्यूह बालेन सरकारले पनि तोड्न सकेन भन्ने प्रतिक्रियाहरू आएका छन्। नेताहरूको टिप्पणी छ कि सरकारले देशभित्रै रोजगारी सिर्जना गर्ने ठुला कुरा त गर्यो, तर बजेटको भित्री संरचना हेर्दा यो अझै पनि रेमिट्यान्सकै भरमा चल्ने परनिर्भर बजेट हो। अर्थशास्त्रीहरूले पनि त्यसै भन्दैछन्, कतिपय अर्थशास्त्रीहरूले। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका विज्ञहरूले रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा जोड्ने ठोस कार्यक्रम बजेटमा नआएको टिप्पणी गर्नुभएको छ। विदेशबाट फर्किएका युवाहरूको सिप र पुँजीलाई देशभित्रै बन्ड वा सेयर बजार मार्फत पूर्वाधार विकासमा परिचालन गर्ने कुनै क्रान्तिकारी रूपान्तरणकारी नीति बजेटमा देखिएन भन्ने प्रतिक्रिया छ र रेमिट्यान्स खालि उपभोगका लागि खानपिन र विलासितामै सकिने अवस्थालाई यस बजेटले पनि सम्बोधन गर्न सकेन, निरन्तरता दियो भन्ने प्रतिक्रिया छ। यसैगरी सरकारले हुन्डी यानि कि अवैध च्यानल रोकेर औपचारिक माध्यमबाट रेमिट्यान्स भित्र्याउने र डिजिटल वालेट प्रयोग गर्नेहरूलाई केही सहुलियत दिने घोषणा पनि गरेको छ। तर निजी क्षेत्र र व्यवसायीहरूको टिप्पणी यो छ कि विदेशमा रहेका नेपालीहरूलाई प्रोत्साहन गर्ने आकर्षक बचत योजना वा पेन्सन स्किम नल्याएसम्म ब्याङ्किङ च्यानलबाट मात्रै रेमिट्यान्स आउने ग्यारेन्टी गर्न सकिँदैन। सबैभन्दा तितो अर्को सामाजिक सञ्जाल र भुइँतहका नागरिकहरूबाट प्रतिक्रिया आएको छ। विदेश जाने युवाहरूसँग विमानस्थलमै विभिन्न बहानामा कर असुल्ने, तर उनीहरूसँग सङ्कट पर्दा राज्यले अभिभावकत्व नलिने पुरानै प्रवृत्ति यो बजेटमा पनि झल्कियो भन्ने त्यो प्रतिक्रिया छ। बजेटले श्रम बजारमा जाने कुरालाई सिपयुक्त बनाउने कुरा त गरेको छ, तर उनीहरूको पसिनाबाट चलेको अर्थतन्त्रले उनीहरूका वृद्ध आमा बुवा र साना छोराछोरीहरूलाई गाउँमा स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्न सकेको छैन। बालेन सरकारले पूर्वाधारको जुन ठुलो सपना देखाएको छ नागरिकलाई, त्यसको इन्धन अन्ततः रेमिट्यान्स नै हो। तर जबसम्म बजेटले रेमिट्यान्समाथिको निर्भरता घटाएर श्रम निर्यात यानि कि मानव निर्यात होइन वस्तु निर्यात गर्ने नीति व्यवहारमा लागू गर्दैन, तबसम्म नेपालको आर्थिक सार्वभौमिकता सधैँ जोखिममा नै रहिरहन्छ। अब अलिकति भुइँमान्छेका प्रश्नको कुरा गरौँ। गरिबले के पाउने भए, किसानले के पाउने भए, विद्यार्थीलाई के हो? कर्मचारीको तलब त बढ्यो, तर देशको बहुसङ्ख्यक जनसङ्ख्या ओगटेका किसान, विद्यार्थी र गरिब जनताको अवस्था के त? उनीहरूले यो बजेटबाट के पाए? महँगी पाए। तलब बढेको अर्थ अझै महँगी बढ्ने भयो। बजेटले कृषि क्षेत्रमा अनुदान र आधुनिकीकरणका कुरा त गरेको छ, तर किसानहरू अझै आश्वस्त छैनन्।
मलको रैथाने समस्या छँदैछ, सिँचाइको अभाव छँदैछ, उत्पादित वस्तुको उचित बजार मूल्य नपाउने अवस्थाको अन्त्य कसरी हुन्छ, त्यो प्रश्नको उत्तर पनि कायमै छ, त्यसमा बजेटमा हुन्छ। यस्तै विद्यार्थीहरूका लागि शिक्षा क्षेत्रको बजेट विनियोजन अझै पनि पर्याप्त छैन। शिक्षा क्षेत्रमा काफी बजेट दिइयो भनेर यसपटक महावीर पुन जो शिक्षा मन्त्री पनि हुनुभयो, अहिले स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँले खुसी व्यक्त गर्नुभएको छ। तर सार्वजनिक शिक्षाको गुणस्तर सुधार र रोजगारीमूलक शिक्षाको नारा कसरी कहाँनिर कार्यान्वयन हुन्छ? व्यवहारमा शैक्षिक बेरोजगारी बढेर युवाहरू विदेश पलायन हुने क्रम रोक्ने ठोस योजना के छ? यो देखिएको छैन भन्ने टिप्पणी छँदैछ। बजारमा बढ्ने महँगीको सबभन्दा ठुलो मार गरिब र विपन्न वर्गलाई पर्छ, जसको आय स्रोत निश्चित छैन, जसलाई तलब वृद्धिको निर्णयले छुँदै छुँदैन, तिनका लागि के? यति व्यवहारिक कुरा गरिसकेपछि अब अलिकति संवैधानिक कसीमा पनि यो बजेटलाई हेरौँ। नेपालको संविधानले स्पष्ट रूपमा समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ। समाजवादको अर्थ हो राज्यले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाको जिम्मा लिनु र धनी र गरिब बीचको खाडल कम गर्नु। तर बालेन सरकारको यो बजेटलाई संवैधानिक कसीमा राखेर हेर्दा कस्तो देखिन्छ त? बजेटको ठुलो ढल्काइ त भौतिक पूर्वाधार र पुँजीवादी विकास मोडलतर्फै बढेको देखिन्छ। जबसम्म सरकारी विद्यालय र अस्पतालहरूको अवस्था सुदृढ हुँदैन, जबसम्म आधारभूत आवश्यकतामा नागरिकको निःशुल्क पहुँच हुँदैन, जबसम्म सार्वजनिक स्वास्थ्य, सार्वजनिक शिक्षा, सार्वजनिक यातायात जस्ता चिजहरूमा नागरिकलाई सहज पहुँच हुँदैन र करको मार गरिबमाथि बढी र धनीमाथि कम पर्ने अवस्था कायम रहन्छ, अर्थात् धनी झन्झन धनी र गरिब कहिल्यै धनी हुन नसक्ने अवस्था जबसम्म कायम रहन्छ तबसम्म समाजवाद केवल दस्तावेजमा सीमित हुन्छ। यो बजेटले मध्यमवर्ग र कर्मचारीलाई केही राहत दिए पनि भुइँतहका गरिबलाई समाजवादको आभास दिलाउन धेरै कठिन छ, असम्भव प्राय छ। त्यसो हुनाले जनताको कसीमा बजेटलाई हेर्दा राजनीतिक रूपमा यो बजेट नयाँ सरकारका लागि आफ्नो क्षमता प्रमाणित गर्ने ठुलो अवसर हो। यसलाई न त पूर्ण रूपमा महत्वाकांक्षाको महल भनेर खारेज गर्न मिल्छ, न त सङ्कटमुक्त अर्थतन्त्रको सञ्जीवनी बुटी मान्न नै सकिन्छ। प्रतिपक्षले त यसलाई पपुलिस्ट यानि कि लोकप्रियतावादी भनेको छ, त्यो भन्नु र सत्तापक्षले परिवर्तनकारी देख्नु संसदीय परम्पराको एउटा स्वाभाविक प्रकृति हो। तर यसबाट मुख्य आलोचना बजेटको 25% अनपेक्षित वृद्धि, साइज बढ्यो र गरिब वर्गमाथिको उपेक्षा भयो भन्ने कुरामा केन्द्रित छ, जसलाई सरकारले व्यवहारबाटै चिर्नुपर्ने हुन्छ। त्यो चिर्नुपर्ने चुनौती सरकारको अगाडि छ। सडक फराकिलो हुनु, करको दायरा सुध्रिनु, पूर्वाधार बन्नु देशका लागि आवश्यक छ, जरुरी छ, अनिवार्य पनि छ। तर यो सबै प्रक्रियामा आम नागरिकको जीवन सहज हुनुपर्छ कि पर्दैन? सहज हुनुपर्छ, झन् कठिन हुनु हुँदैन। 21 खर्ब 12 अर्बको यो भारीले देशलाई समृद्धितर्फ लैजान्छ कि थप ऋणको खाडलमा हाल्छ? यो सरकारको नियतमा त प्रश्न गर्न मिल्दैन, तर उसको कार्यान्वयन क्षमतामा निर्भर गर्छ। तपाईँलाई कस्तो लाग्छ बालेन सरकारको नयाँ बजेट? यसका बारेमा संविधानले भनेको समाजवादको बाटो यसले समात्ला कि नसमात्ला? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।